रवि लामिछाने रिहा हुने र लेखक ओली पक्राउ एकैसाथ हुन सक्ने र जेनजीले नै अब रविको तीव्र खोजिरहेको देखिन्छ, रविलाई नै खोजिरहेको देखिन्छ। ओली लेखक पक्राउ पर्नु र रवि छुट्नु एकैसाथ हुन सक्ला,
प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिला ठुलो कुरो के छ भने रविको र लेखक ओलीको प्रसङ्गै फरक हो, हैन? तत्कालीन एउटा संजोग हुन सक्ला, त्यो आफ्नो ठाउँमा रह्यो।
तर एउटा संयोग हुन सक्ला।
तर रवि लामिछाने भनेको राजनीतिक प्रतिशोधको आधारमै छिरेको, यो सबैलाई सर्वविदित छ, पटक पटक भनिराख्नु जरुरत रहेन। अहिले सुशीला कार्कीको सरकारले, नेतृत्वको सरकारले जो छानबिन गरिराखेको छ त्यसमा पनि केही पाएको छैन है, र उनलाई विभिन्न खालको अन्य मुद्दाहरू लगाएर फेरि पनि थुनिराखेको छ। हामीलाई लाग्छ यो हप्ताभित्र सायदै निस्किन्छ कि भन्ने हाम्रो ठुलो यो भित्र
यो हप्ताभित्र रवि समर्थकको लागि खुसीको खबर हुन सक्छ, सुन्न सक्छौँ हामीले।
खुसीको खबर हुन सक्छ, यो सुन्न सक्छ। अब रमेश लेखक र केपी ओलीको सम्बन्धमा भन्नुहुन्छ भने उहाँहरू लगभग लगभग सरकारधारी क्रिमिनल हुन्, सत्ताधारी क्रिमिनल भन्दा हुन्छ उहाँहरूलाई।
हिंसाको राजनीति रुचाइरहेका छन्, अझै पनि गरिरहेका छन्।
हिंसाको राजनीति अझै पनि के सुन्नुहोस् न, अहिले पनि के गरिराख्नु भएको छ भने सूर्य थापाको अभिव्यक्ति देख्नु भएको छ,
महेश बस्नेतको अभिव्यक्ति, केपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै अभिव्यक्ति,
महेश बस्नेतको अभिव्यक्ति देख्नु भएको छ, इभन केपी ओलीको हेर्नु, यो तिनजनाले एमाले भन्ने पार्टी पनि सकाउने भयो, आफू पनि सकिने भयो। म यो किन भन्दैछु भने नि, जेनजी युवा पुस्तालाई चान्चुने नसम्झे हुन्छ। त्यसमा दुई तिनवटा कारण छन्। एउटा कारण त उनीहरू राष्ट्रको निमित्त सुशासन र भ्रष्टाचार अन्तको निमित्त लडेका पार्टी व्यक्तिहरू, पार्टी होइन व्यक्तिहरू। अहिले गएर त्यही जेनजीले 23 घन्टाको वरिफेरमा सरकार ढालिदियो।
यो त विश्वकै इतिहासमा छोटो समयमा सरकार ढालेको एउटा रेकर्ड हो के
यो त कसैले सोचेको परिकल्पनै थिएन हेर्नुहोस् त्यहाँ।
केशव सर।
तर होइन, तर अहिले जुन उनीहरूले सरकार ढाले नि, सरकार ढालिसकेपछि जो केपी ओली लाजा मर्दो दुई तिहाईको सरकार आर्मीको घेराभित्र बसेर भागेको सबैलाई थाहा छ होइन?
उहाँ आफैले भन्नु 5 मिनट मलाई उद्धार नगरिएको भए मेरो ज्यान जाने थियो, जे पनि हुन सक्थ्यो।
आफैले नगरेको भए ज्यान पनि जान सक्थ्यो, जे पनि हुन सक्थ्यो आफैले भन्ने। अहिले गएर फेरि पनि केपी ओलीले त्यो जेनजीको नाममा गाली गर्नु, युवा पुस्तालाई गाली गर्नु, महेश बस्नेतले गाली गर्नु, सूर्य थापाले गाली गर्नु, यो असाध्यै अलोकतान्त्रिक छ। बुझ्नु भने के स्वीकार्नुपर्छ, हामीले गल्ती गरेका थियौँ, हामी क्षमा चाहन्छौँ भनेर जनता माझ जान सक्नुपर्छ। किन गल्ती नगरिकन त्यत्तिकै भ्रष्टाचारको आन्दोलनमा त्यत्तिकै मुछेका त होइन नि। किन भन्नुहोस् न, प्रधानमन्त्री ओलीले हेर्नुहोस् त लाजामर्दो कति झुट बोलेका छन् देशमा। आज 2076 सालमा नेपालको झन्डा हालेर पानीजहाज बोक्छ भन्ने केपी ओली होइन।
त्यो आश्वासन त जनतालाई छरे, भ्रम त छरेकै थिए 30औं वर्षसम्म, एक वर्ष होइन।
हेर्नु त, आश्वासन दिएर भरेको छरेनन्। त्यति मात्रै हो र ग्यासको सिलिन्डर बोक्ने दिन अब गए, घर घरमा ग्यासका चुल्हा आयो, के अरे चाहिँ कुस्माको के अरे रेलमार्ग, सुरुङ रेलमार्ग बन्यो। भन्नुहोस् न,
हत्याको जिम्मा किन लिन सकेन निहत्था?
यस्तो भयो। यो सुन्नु न, उनीहरू त हत्याको जिम्मा लिनेवालै छैन त। यति प्लानर हो नि केपी ओली, बुझ्नु भएन के? यो प्लानमा त केपी ओली आफै सकिने हो। हेर्नुहोस्
एउटा यो खालको समाचार पनि आएको छ कि केशव सर, उनीहरूलाई बयानको लागि बोलाउने, सायद केही दिनभित्रै बयानको लागि नआए गिरफ्तारी समेत हुन सक्छन् ओली लेखक।
हजुर, यस्तो हुन्छ क्या, हामी सुन्नुहोस् न, हामीले के भनेका छौँ भने रवि लामिछानेको गल्ती छ भने कारबाही गर, जेलमा चलान गर, ठिक छ हाम्रो भनाइ।
यसमा सत्यता छ?
केपी ओलीलाई पनि बयान दिन आऊ भन्दा नि समातेर यो त नेपाल सरकार हो नि, कारबाही गर्न पर्दैन। त्यस कारणले पनि ऊ आउनुपर्छ। हेर्नुहोस्, ऊ बयान दिन आउनुपर्छ, यदि दोषी ठहर्यो भने ऊ सजायको भागीदारी पनि हुनुपर्छ। कानुनभन्दा माथिबाट कोही पनि छैन। अहिले भन्ने सुनिन्छ, थाहा छ मलाई, त्यो
महेश बस्नेतले के भने सुन्नुहोस्, बयानको लागि बोलाइयो भने सिंहदरबारमा लाखौं मान्छे हामी छिराउँछौँ,
केही हुनेवाला छैन। उसले जति बोले पनि केही हुनेवाला छैन। देख्नु भने अस्ति लखटे त्यहाँ, इटहरीबाट लखटे त्यहाँ, देशैभर लखटिरहेका छैनन्।
देशैभर लखेटिरहेका छन्, देशैभर।
अझै बोल्यो भने छ नि सर, गुन्डुबाट पनि बाई बाई गर्यो। तसर्थ म उहाँहरूलाई आग्रह गर्छु, तपाईँहरू लामो समय राजनीति गरेर आउनुभएको, देशलाई भ्रष्टाचार बनाएर चाहिँ गरिबीको दलदलमा फसाउनु भए तापनि त्यसको आत्मसमीक्षा गर्दै आफ्नो थानामा बस्नुहोस्।
अहिले केशव सर, जेनजीले अहिले रवि लामिछानेको अभावको महसुस बल्ल गरेका छन्।
यो नै विकल्प तपाईँहरूको राम्रो हो।
कसरी भन्नुहोस् भने यदि यो सरकारले यी निहत्था बालबालिकाको हत्या र आफ्ना नाति नातिनाको हत्या गरेर पक्राउ गर्न सक्दैन भने हामी पक्राउ गर्छौँ।
अब सुन्नुहोस् है, रवि लामिछानेले यिनलाई पक्राउ गर्नको लागि खोलेको फाइलका कारणले काङ्ग्रेस र एमाले मिलेको यो पनि छर्लङ्गै छ। एक दोस्रो कुरा, अहिले जेनजीले शहीद परिवार भन्नुहोस्, घाइते परिवार भन्नुहोस्, कुलमान भन्नुहोस्, रवि भन्नुहोस्, हर्क साम्पाङ भन्नुहोस्, बालेन भन्नुहोस्, यिनीहरू एक ठाउँ नआए यिनीहरूको खैरै छैन। हेर्नुहोस्, अब फेरि पनि यिनले नै सत्ताधारी, यिनले कथम कथादित चुनाव जिते पनि जाने सबै जेलमै हो फेरि। किन भन्नुहोस् न, सुशीला कार्की पनि जेलमा जान्छन्, अहिले पनि भनिरहेछ नि। हेर्नुहोस् त के भनेको छन् तिनलाई, मैले त्यो सूर्य थापाले बोल्दै नसक्दै बोले, एउटा राष्ट्रको प्रधानमन्त्री हो नि सुशीला कार्की, होइन? उहाँले के भन्नुभएको छ, कुन के खालको बुढी रे, तरकारी किन्न गएको बुढी मन्त्री बनेर आई, त्यो हो यो देशको प्रधानमन्त्री हो नि सुशीला कार्की, होइन?
जनतालाई पाच्य छ त्यो अभिव्यक्ति, एउटा बौद्धिक व्यक्तिहरूलाई, राजनीतिज्ञलाई, उनी पनि त राजनीतिज्ञ हुन्,
जनतालाई पाच्य हुन्छ भन्नुहोस् त। एउटा चाहिँ न्यायाधीश, प्रधान न्यायाधीश हो नि सुशीला कार्की, होइन? उनी पनि राजनीतिक हो नि। त्यस्तो मान्छेलाई त हेर्नु, एउटा अराजनीतिक मान्छे भएको कारणले, यिनको कारणले गर्दाखेरि देश बर्बाद भयो भने फेरि एमाले
शब्द चयन भाषा चयन उनले गर्न सक्दैनन्, जान्दैनन्। छानबिन समितिबाट रविलाई सफाई, रविको संलग्नता छैन भन्ने व्यक्ति उनी होइन।
उनी होइन। सुन्नुहोस् त, यो पटक पटक भनिसकेको छ कि रवि त अहिले पनि हामी भन्छ दोषी छैनन् है, रवि केही दिनमा निस्किन्छन्। रविलाई निस्केपछि रविलाई समर्थनमा घन्टीमा चुनाव चिन्ह गरेन भने काङ्ग्रेस एमाले माओवादीकै सरकार आयो भने फेरि सबै जेलमा हुन्, ढुक्क हुनुहोस्। अहिले के भने त्यो सुदन फुच्चे त्यसलाई एमाले अचार बनाइदिन्छ अरे, के अरे त्यो उसले अचार बनाइदिन्छ भनेको छ सुदनलाई। सुदन भाइ, सुदनजीलाई म आग्रह गर्न चाहन्छु, तपाईँले एक मतले रविलाई समर्थन गर्नुपर्छ, अब तपाईँलाई छुट छैन।
होइन, सुदनजीले त गरिराख्नु भएको छ है, विभिन्न मिडियामा हामीले सुनेका छौँ उहाँको अभिव्यक्ति।
सुन्नुहोस् न, सुन्नुहोस्, उहाँले मात्रै होइन, उहाँले सुदनले के भन्नुपर्छ भने नि, सुन्नुहोस् न, सुदनजीले बालेनलाई अहिले आज के अरे हर के भन्छ हाम्रो कुलमानलाई पार्टी खोल्न जरुरत थियो? मैले त पटक पटक भनेको छु नि, कुलमानले सही ढङ्गले सही नियतले राष्ट्रको लागि सेवा गर्ने हो भने रवि लामिछानेका निस्वार्थ भावनाले आएर प्रधानमन्त्री बन्न सक्थ्यो उसले
सर अझै पनि त सम्भावना छ, अझै पनि सम्भावना छ,
छ। तर पार्टी किन खोल्नु भने मेरो दुखेसो हो के, मैले उहाँलाई के भन्छु भने तपाईँ आएर अझै पनि भन्नुहोस्, मिल्नै विकल्पै छैन नमिलेर त, यिनीहरू सबै खोरमा हुन् नमिल्यो भने।
हर्क पनि त मिल्नुपर्ने हो।
तसर्थ मैले के भन्छु भने अब हेर्नुहोस् है, यिनीहरू मिल्यो भने दुई तिहाईको पक्का पक्की हो, बुझ्नुभयो नि के, देख्नुभयो नि एउटा खाने पानी चुनावमा देख्नुभयो नि, काङ्ग्रेस एमाले माओवादी राप्रपा, हेर्नुहोस् त, अनि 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 सबैको भन्नुहोस् न,
हो। मैले केही प्रश्न जोडेको थिएँ, जोड्छु सीमारामा होइन, एमालेको किल्ला भत्काउँदै एमाले काङ्ग्रेसकै किल्ला बनाऊ भत्काउँदै सिमानामा सिमारामा खानेपानी मन्त्रालयमा चाहिँ नियुक्त भएका छन्।
अनि नियुक्त हेर्नुहोस् त, को कोलाई हराए रे? काङ्ग्रेस एमाले माओवादी राप्रपा सबै सक्यो। सुन्नुहोस् न, मैले मेरो धादिङ जिल्ला भ्रमण गरेर आएँ मैले 2-4 दिन, हिजोका काङ्ग्रेसका नेता भन्नेहरू पनि अब चुप।
त्यहाँ क्रेज के छ सर? तपाईँ फिल्डमै जानुभयो, तपाईँको सम्भवतः तपाईँको निर्वाचन क्षेत्र पनि हुन सक्छ त्यो,
म फिल्डमै गएँ, त्यहाँको क्रेज भनेको घन्टी दुई तिहाई ल्याउँछ, मेरै निर्वाचन क्षेत्र हो त्यो, घन्टीले दुई तिहाई लिएर आउँछ। जनताहरू पक्का छ, जनताहरू के भनेको छ भने तपाईँहरू सही ढङ्गले हिँड्नुहोस्, काङ्ग्रेस एमाले माओवादीले जस्तै गरेर गाउँ चुनाव जितेर फर्किनु भएन भने चाहिँ हामी तपाईँहरूलाई उतै उतै बास गराइदिन्छौँ, होइन भने घन्टीले अब तपाईँहरूले दुई तिहाईले मत ल्याउनुहुन्छ, तर तपाईँहरू चुनावी अभियानमा सही ढङ्गले हिँड्नुहोस्, सही नेतृत्व आइदिनुहोस् भन्ने उहाँहरूको अपेक्षा छ।
पक्का छ।
हेर्नुहोस्, जनताको अपेक्षा यति छ नि, सुन्नु न, यहाँ मात्रै होइन भने गोर्खामा जानुहोस्, हुम्लामा, जुम्लामा, मुस्ताङमा, देशैभरि देशैभरि यति लहर छ नि।
एउटा प्रश्न होइन, त्यो देशैभर छ लहर
यस्तो माहौलमा अहिले हामीले सही ढङ्गले, हामी पनि के भन्छ नि, म राष्ट्रिय स्वतन्त्र पार्टीको म उम्मेदवार पनि हो, एक ठाउँमा हुन्छु होला सायदै, मेरो उम्मेदवारी यसको लागि
होइन, तपाईँ जतिको व्यक्तित्व हुनुपर्छ, हामीले शुभकामना पनि दिएका छौँ है तपाईँलाई अग्रिम।
ल thank you. तर मेरो उम्मेदवारी तपाईँलाई भन्छु नि, सुन्नुहोस्, नेपालकै नम्बर 1 सांसद बन्नुपर्छ भन्ने भनाइ हो, अरूसँग होइन। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदमा पनि केशवले जति काम गरेर देखाउन सक्दैन कसैले पनि भन्ने म दावा गर्छु, किनभने मलाई छुट छैन। हिजोको नेताले जस्तो गरेर भ्रष्ट गर्ने, जनताका नफर्किने, जनतालाई दिनुपर्ने डेलिभरीको विषयमा व्यवस्था गर्ने, संसदीय भत्ता पचाउने, यो मलाई छुट छ, यो हामीलाई छुट छैन। म त भन्छु नेपालकै नम्बर 1 बनाएर देखाइदिन्छु, 100% लेखेर राख्नु चाहिँ यो जनताको पार्टी बन्ने छ।
जनताको पार्टी भन्ने छ,
जनताको नेता भनेको केशव जस्तो अधिकारी जस्तो हुनुपर्छ, नेता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो भनेर देखाउने मेरो चाहना छ, म देखाउँछु पनि। मैले भनेको छु राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आगामी चुनावमा जित्छन्, जित्नुहुन्छ। जितिसकेपछि जनतालाई राम्रोसँग डेलिभरी गरेर, मैले के भनेको छु थाहा छ, डेलिभरी गर्न सक्नु भएन भने हामीले ढुङ्गाले हानेर मार्नुपर्छ, यहाँ कसैलाई छुट छैन। हामी कति अभागी रहेछौँ हेर्नुहोस् त, यो देशमा पटक पटक हामीले आन्दोलन गर्न पर्ने, पटक पटक हामीले नरसंहार हेर्न पर्ने, देशको विकास भन्ने कुरो जिरो हेर्न पर्ने, देश विदेशमा तपाईँको आज 80 लाख विदेशमा छन्, हेर्नुहोस् त, मेरो मोबाइलमा रेकर्ड हेर्नुहोस् त, आज पनि हामीले एकजना कुवेतबाट फर्कायौँ, ठिक छ।
देशको युवा शक्ति विदेश पलायन हुनुपर्ने,
एभ्रिडे 2 जना 4 जना कुवेतबाट महिलाहरू निकालिराखेका छौँ हाम्रो श्रम विभागले। भनेपछि यस्तो देशमा कति रहने, हामीले भनेको छु तपाईँलाई ध्यान दिनु होला। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई दिने डेलिभरी भनेको 5 वर्ष सुशासनयुक्त समाज बनाउने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सम्पत्ति छानबिन गरेर हिजो गरेका भ्रष्ट गरेका सम्पत्तिहरू 5 वर्षभित्र यो देशका सरकारले सरकारीकरण गरेर राष्ट्रिय ढुकुटीमा हाल्ने। दोस्रो वर्ष भनेको औद्योगिक कल कारखाना ल्याएर होइन विकास र समृद्धिको खाका गर्ने दोस्रो वर्ष, दोस्रो कार्यकाल। तेस्रो कार्यकाल भनेको अनि त्यो औद्योगिक कल कारखाना ल्याएर विदेशमा श्रमिक यहाँ भित्राउने। तेस्रो कार्यकाल भनेको असाध्यै महत्त्वपूर्ण छ कि विश्वभरिका मान्छेहरू नेपालमा श्रम गर्न जान पाऊँ भन्ने बनाउने हाम्रो हेतु हो। हामी यो सक्छौँ, हामीलाई यो आकलन छ।
केशव सर, मैले अर्को प्रश्न गरेँ, स्वतन्त्र उम्मेद्वारबाट सांसद बनेका अमरेश कुमार सिंहले रविलाई नक्खु कारागारमा भेटे लगत्तै राजनीतिक समीकरणको एउटा सङ्केत दिएका छन् र उनले रविलाई चिनेका छन्।
तरङ्ग बच्यो हो।
तर रविकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, जनताको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सन्तोष सुमनाले रासोपा रविलाई किन चिन्न सकेनन्?
यस्तो के उहाँहरूले सुन्नु असाध्यै राम्रो महत्त्वपूर्ण गर्नुभयो।
यो प्रश्न गम्भीर छ है।
आम जनताले पनि बुझिसक्नु भएको छ यो प्रश्न। राष्ट्रिय सुन्नुहोस् न एकछिन है, उहाँ आज पनि छ, पर्सि शुक्रबार पनि फेरि छ, शनिबार पनि छ, बुझ्नुभयो नि के विज्ञ व्यक्तिहरू आएका छन्,
अस्ति भर्खर हामी गयौँ पार्टी प्रवेशको लहर घन्टीघरमा, विज्ञ व्यक्ति छन्, डाक्टर छन्, इन्जिनियर छन्, पार्टी प्रवेशीमा जेनजी युवाहरू छन्।
युवाहरू छन्। अहिले हेर्नुहोस्, अब तपाईँको शनिबार छ नि युवाको 150-200 जनाको हाराहारीमा मलाई नाम लिस्ट पठाइरहेको छ, हामी आउँछौँ, तपाईँले हामीलाई सहज गरिदिनुहोस्।
मेरो प्रश्नमा जानु होला, सुमना सन्तोषले किन रासोपा रविलाई चिन्न सकेनन्?
ल ठिक छ। ल सुमना यसको विषयमा असाध्यै महत्त्वपूर्ण छ। सुमनाजी आफैमा एउटा, मैले पहिला पनि भने, उनी ठुलो महत्त्वाकांक्षी बोकेर आएको मान्छे रहेछन्। रवि लामिछानेले सुमना श्रेष्ठ भन्ने मान्छेलाई देशभरि चिनाइदियो होइन, उनलाई चाहिँ त्यो चाहिँ एउटा पचेन, डाइजेस्ट भएन। मैले पहिला पनि भनेको छु, उहाँ किन छोड्नुभयो त भन्दा संसदीय व्यवस्था रहन्जेल उहाँ संसद छौन्जेल रहनुभयो, भोलिपल्ट उहाँले छोड्नुभयो किन?
पदै ठुलो सर, केशव सर
अनि सुन, उहाँको लागि सुन न, सबैजना हामी जस्ता हुँदैनन्, सबैजना राम्रा हाम्रा हुँदैनन्, सबैजना हाम्रा पनि हुँदैनन्। तसर्थ उहाँलाई रविले यत्रो लोकप्रिय बनाउनु भयो, पार्टीका त्यत्रो महिला सचिवालयमा लानुभयो, मन्त्रीधरी बनाउनु भयो, हेर्नुहोस् त होइन, त्यत्रो गर्दा गर्दै आज छोड्नुभयो नि। उहाँ अब यो देशमै राजनीतिक विचलनमा जानुभयो। उहाँ आउनु भने फेरि घन्टीमै हो, अब केन्द्रीय सदस्य साधारण सदस्य बनेर आउनुपर्छ।
हो, त्यो सङ्केत पनि देखिएको छ है सर,
अब सुन्नु सुन्नु, विकल्पै छैन त भने, विकल्पै छैन, मान्नुहोस् न। उहाँ आउने भनेको अब के मारे, साधारण सदस्य भएर आउनुपर्छ। हामी छोड्छौँ उहाँलाई, नफर्केर भन्छ कहाँ जाने?
फर्केलान्।
तपाईँलाई थाहा छ, मैले अस्ति पनि भने नि, अहिले गएर अब सन्तोष परिवारको कुरोमा बिचमा अलिकति केही उहाँ अलिकति राम्रो मान्छे हो, मैले उहाँलाई भने फेरि पनि शुभकामना छ।
तर उहाँ बाहिरिने बित्तिकै एउटा दुःखको कुरा है, त्यो जातीय विभेदको त्यो आरोप चाहिँ लाउन नहुने थियो, त्यो हामीलाई पनि दुःख लाग्यो है,
सुन्नु न, न न न न उहाँ आफैले बोलेको अभिव्यक्ति हो। जस्तो सुन्नुहोस् न, म केशवराज अधिकारी, म अधिकारी हो, त्यो अधिकारीले यसो भन्न पाउने नपाउने, पाउने नपाउने, उहाँ पनि परिवार हो, उहाँ परिवारले यसो भन्ने पाउने नपाउने, त्यो कसले कसरी सोध्छ भन्ने कुरा हो के, सोचाइमा भर पर्ने कुरा हो होइन।
त्यो पाइयो।
मलाई केशव अधिकारी यो भनेर मलाई के पनि फरक, यो अधिकारीले भन्यो भने केही फरक पर्दैन, किनभने हाम्रो जातलाई, आफ्नो जातलाई उहाँले गर्व गर्नुपर्छ, परिवार भन्ने थरलाई उहाँले गर्व गर्नुपर्छ।
भनेपछि तपाईँको भाष्य अनुसार उनीहरूको भविष्य रासोपा बाहेक अन्त राजनीतिक करियर अन्त छैन।
सुन्नुहोस् न, छैन, छँदै छैन। अब तपाईँले भन्नुहोस् न, अहिले गएर बाबुराम भट्टराईका गएका छन् होइन, बाबुराम भट्टराईले कति मुसा मार्लान्, हिजो पनि मारेकै हुन्, हामीलाई पनि त्यहीँ लगेर गोलमोटल बनाएकै हुन्, राजनीति सत्यानाश गरेकै हुन्, तिनका सोच कति सङ्कीर्ण छ हामीलाई पनि थाहा छ। उनले जे बोले त्यो, किनभने उहाँको म धेरै गर्दिनँ, मैले उहाँलाई धेरै पोजिटिभ कुरा नि गरेको थिएँ, तपाईँ एउटा चाहिँ यस्तो मान्छे भनेको थिएँ। जब उहाँले छ नि अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि रुख चढाउनु भयो, फेसमा बन्द हान्नुभयो होइन,
त रासोपाप्रति केही आस्था भएको जस्तो देखाउनु भयो,
अहिले अस्ति बोल्नु भएन भने उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले केही न केही रविलाई पनि गर्नुभयो, हस्ताक्षर गर्नुभयो, दुनियाँ गर्नुभयो।
हस्ताक्षर गर्ने उहाँ पार्टी कार्यालयमा जानुभयो प्रतिशोधको लागि भनेर।
अहिले गएर सुन्नु न, अहिले गएर माओवादीका दुई चारजना आउँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीका बिचरा अब यस्तो छ कि सन्तोष परिवारमा आफैमा अलिकति सङ्कीर्ण उहाँलाई पनि सोच भयो, किनभने उहाँ अब चाहिँ हिजो समानुपातिक पाएका मान्छेहरू अब प्रत्यक्ष लड्न पर्ने भयो, लड्ने ठाउँ नभएपछि उहाँले अलिकति म विचलन पो हुन्छु कि भनेर भौतारेर ठाउँ छोड्नु भएको हो। उहाँ जतिको मान्छेले ठाउँ छोड्न हुन्न थियो, जे भयो भने गल्ती नै गर्नुभयो भने हामी फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्नको लागि उहाँलाई स्वागत गर्न चाहन्छौँ, किनभने छोड्दा हामीलाई दुःख लाग्छ। फेरि अहिले म जाँदै चित्त बुझ्दैन, उहाँलाई पनि शुभकामना, भविष्य राम्रो गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी अब भविष्य छैन। मैले भने नि, एक कार्यकाल राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्यायो भने देशको राजनीतिक सम्पूर्ण संरचना चेन्ज गरेर देश चाहिँ कायापलट बनाउने हाम्रो लक्ष्य छ। हामी बनाउँछौँ, बनाएर छाड्छौँ। यदि कोही नेताले बनाउँदैन भने कठघरा उभिएर च्यातेर हामी नै च्यात्छौँ। हेर्नुहोस्, 70 करोड ठग्ने वकुल बास्कोटालाई एमाले संरक्षण गरेर राखेको, यहाँ त्यस्तो गर्दैन। हेर्नुहोस्, हामी त्यो गर्नेवाला छैनौँ। तुरुन्तै हामी निष्कासन गरिदिइहाल्छौँ, तुरुन्तै विज्ञप्ति निकालिदिइहाल्छौँ, किनभने हामीले भ्रष्ट चाहिँ ढाका कुमार श्रेष्ठ हेर्नुहोस् त, तपाईँको त्यहाँ हुनुहुन्न, मुकुल ढकालजी हुनुहुन्छ।
त्यसको उदाहरण त ढाका कुमार श्रेष्ठजी हुनुहुन्छ, मुकुल ढकालजी।
भनेपछि तपाईँले प्रष्ट बुझिसक्नु भएको छ यो देशको अब मूलधारको राजनीति गरेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसको विकल्पमा अरू छैन। जनताले बुझिसकेका छन्, ढुक्क हुनुहोस्, हामी आशावादी छौँ। आम न्यायप्रेमी जनसमुदायलाई म अनुरोध पनि गर्छु, एकचोटि हेरौँ, गरेन भने तपाईँहरू सँगसँगै खै त गरे मलाई भन्नुहोस्, म अगाडि आएर जसले गर्दैन त्यहाँ म कठालोसँग। म मेरो राजनीतिक जीवनमा योभन्दा ठुलो अवसर र चुनौती कहिले पनि छैन, होइन? मेरो लागि अवसर पनि हो यो देश बनाउने, अर्को मेरो चुनौती पनि हो, देश कसरी बनाउन सक्छ भन्ने चुनौती पनि छ। हामी सम्भव छ, हामी सक्छौँ सफल।
एउटा दुःखद समाचार भनौँ या के भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले र तोसीमा कार्कीले पनि पार्टी छोड्दैछन्। स्वर्णिम वाग्ले काङ्ग्रेसको गोटी हुन् भनेर एउटा मिडिया ट्रायल गरियो क्या सर, जहाँसम्म लाग्छ मिडिया ट्रायल हो।
ल सुन्नुहोस्, यसलाई एकदम एकदम मिडिया ट्रायल हो।
यसलाई कसरी व्याख्या खण्डन गर्नुहुन्छ तपाईँ?
ल सुन्नुहोस्, मैले तोसीमा कार्कीजीले उहाँले के भन्नुभयो भने चुनाव अगाडि नै एउटा चाहिँ हामी महाधिवेशन गरेर जाउँ, बुझ्नुभयो नि के उहाँको भनाइ त्यो थियो। र हामीले अधिकांश मान्छेहरूले के भने नि चुनाव अगाडि महाधिवेशन गर्दाखेरि ध्यान केन्द्रित महाधिवेशनमा हुन्छ। हामी अहिले हाम्रो कार्यकर्ता बेसमा भन्दा नि जनता बेसमा जानुपर्छ, जनवास पार्टी भएको हुनाले होइन, जनमासमा जानुपर्ने बेलामा, जनताको माझ जानुपर्ने बेलामा पार्टीभित्र केन्द्रित रहेर यसले चाहिँ चुनावी मुख राम्रो गर्दैन। हामी गर्नु त गर्ने हो, तर पछि हामी चाहिँ कुरो गर्छौँ, हामी महाधिवेशन गर्ने नै हो। चुनावको पछि केही भएन भने चुनाव सकेको 6 महिनापछि महाधिवेशन गर्ने भनेर हामीले उहाँलाई भन्यौँ होइन। उहाँले एउटा चाहिँ प्रस्ताव पनि राख्नुभयो, पेस पनि गर्नुभयो, उहाँले पढ्नु पनि भयो, सबैलाई जानकारी पनि गराउनु भयो। यही चिजलाई लिएर मिडियाले के गर्यो, पार्टी छोड्दैछ। उहाँले कहिले पनि छोड्नुहुन्न पार्टी। सुन्नु न, छलफल गर्न पाउनुहुन्छ, तोसीमा कार्कीजीले छलफल गर्न पाउनुहुन्छ, उहाँले गरिराख्नु भएको छ, त्यसमा मेरो पनि सहमत छ।
आज भनिदिनुहोस् है केशव सर, स्पष्ट रूपमा भनिदिनुहोस्,
तर पार्टी छोड्नुहुन्न। पार्टी भनेको एउटा चाहिँ अमूर्त चाहिँ ऊ होइन, त्यसमा छलफल बहस आदि इत्यादि भइरहेको छ,
स्वर्णिम वाग्ले तोसीमा कार्कीले रासोपा छाड्दैनन्।
छाड्दैनन्। स्वर्णिम वाग्लेजीको हकमा भन्नुहुन्छ भने उहाँ त कहाँ छाड्नुहुन्छ यार, भोलिको कर्णधार यो राष्ट्र भोलि त सबै गलत, सबै गलत।
अहिले भ्रम छ के सर, समाचार त्यो खालको आएको छ,
उहाँ भोलिको यो देशको चाहिँ सबैभन्दा ठुलो विज्ञ मान्छे हो होइन भन्नुहुन्छ।
समर्थकहरू निराश छन् यो समाचारले।
कहाँ समाचार यो समाचारले निराश छन्, उहाँले निराश नहुनु पनि भनिसक्नु भएको छ। तर कस्तो भने मिडिया ट्रायलमा भ्युज आउने नाउँमा चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको स्वर्णिम वाग्लेले छोड्दैछ अरे भनेपछि मान्छेलाई तरङ्गित बनाउने खालको चाहिँ होइन छ होइन। त्यस कारणले त्यो नगरिदिन पनि म आग्रह गर्छु, स्वर्णिम वाग्लेजी कहिले पनि पार्टी छोड्नुहुन्न। यो पार्टी बनाउने भनेको स्वर्णिम वाग्लेजी, डिबी अर्याल, रवि लामिछाने सबैजना, हामी तपाईँ हामी सबैजना भएर बनाउने हो। यो पार्टी मात्रै बन्दैन, यो राष्ट्र बनाउने चिज हो, बुझ्नु नि। राष्ट्र बनाउने थलो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, अरू छैन।
अर्को प्रश्न, गगन थापाले अनन्त एउटा यस्तो खालको समाचार पनि आयो, सायद हुन सक्ला नहुन सक्ला, रवि लामिछानेसँग म माफी माग्न चाहन्छु, अर्थात् माफी माग्दैछन् गगन थापाले भन्ने कुरा आएको छ।
यस्तो भयो नि, उहाँको राजनीतिक करियरमा मैले सुन्नुहोस् न, सुन्नु न, राजनीतिक करियरमा उहाँ जति युवाले मेरै यसको हाराहारीमा हुनुहुन्छ होला उहाँ सायदै होइन, गगन थापाजी, उहाँ जतिको मान्छे युवा काङ्ग्रेसको त्यत्रो महामन्त्री जस्तो मान्छेले होइन
माग्नुपर्ने हो कि होइन र किन गगन थापाजी? रविकै कारण उहाँले चुनाव जितेका हुन्, यो कुरा जनतालाई प्रश्न थाहा छ।
जितेका हुन् होइन, जनतालाई प्रश्न थाहा छ। उहाँले के भन्यो भने रविलाई एउटा हटाउनको लागि होइन, रविको
तर उनले जुन रविमाथि खेल खेले नि संसदमा, सेत एउटा चिरकटो देखाए, चिरकटोभित्र केही छैन, सेतो पन्ना
देखाए, त्यो बुझेका छन्, आम जनताले नै बुझेका छन्। आम जनता मात्रै होइन, तिनकै छानबिन समिति थियो, तिनले नै बुझे। उनले आफैले पछि अभिव्यक्ति के दिए त भन्दाखेरि आखिरमा त छानबिन समितिले उहाँको विषयमा के पनि देखाइदिएन होइन, उहाँ चाहिँ कहीँ पनि संलग्नता रहन्छ सहकारी ठगीमा भन्ने उहाँले नै भन्यो।
हो। यो कारणले उनले रविसँग माफी माग्नु पर्ने कारण खोजिएका हुन् कि
है सुन्नु न, उहाँले बोले, सुन्नु न, उनले माफी माग्न खोजेको कारण के हो त भन्दाखेरि उनले जो एउटा चिरकोटो देखाउँदै तपाईँलाई यो चाहिँ के अरे रविले आफ्नै हातले साइन गरेर ल्याएको यो म पेस गरौँ भनेर त्यो चिर्केटोको, किनभने ऊ त राष्ट्रिय व्यक्तित्व हो नि, बाल के भन्छ हाम्रो चाहिँ काङ्ग्रेसको महामन्त्री मात्रै होइन नि उन त,
डाडु बन्यो आफ्नै हातमा थियो त्यति बेला काङ्ग्रेस एमालेको
गगन थापा त सबै चिज भएको मान्छे। सुन्नुहोस् त, आज उसलाई त्यो अभिव्यक्तिले गर्दाखेरि उसलाई कति असर पार्छ भन्नुहोस् त। आज हामीले भन्न चाहन्छ नि, हामीले भन्न चाहन्छ के भन्छ के चाहिँ गगन थापा जतिको भ्रष्ट मान्छे कोही छैन भनेको छौँ।
पारिरहेको छ
आफ्नो सत्ता टिकाउनको लागि, आफ्नो पार्टी राम्रो देखाउनको लागि जे पनि बोल्ने सांसदमा मिल्छ भन्नुहोस् त। अर्को एउटा त्यो छ भने अर्को उनले माफी माग्नै पर्छ। उनले पनि अब म धेरै बोल्दिनँ, उहाँलाई एउटा युवा नेता हुन्, काङ्ग्रेस उनको हातमा आइदियोस्। हामी त के भन्छौँ भने केपीकै हातमा गइदिए हुन्थ्यो, अझै पनि केपी हातमा गइदिए हुन्थ्यो के, अझै पनि शेरबहादुरको हातमा गइदिए हुन्थ्यो सत्ता, अझै पनि सत्ता होइन पार्टीको नेतृत्व चाहिँ, सत्ता त तिनीहरू फुत्क्यो, अब ढुक्क हुनुहोस्।
सत्ता।
अब सम्झिनी भन्छ नि, सम्झिनी पानी सम्झिने सम्भावना छैन, अब छैन।
अबको चुनावमा सम्भावना छैन त्यो खालको।
हेर्नु सबैको अहिले प्रचण्डले जुन खेल खेलिराख्नु भएको छ, एकजना साथीले कसले भने सुन्नु वृद्ध आश्रम भन्यो, वास्तवमा हो। नेपाल सरकारले पनि श्रमिकहरूलाई 60 वर्षभन्दा बढी नागेपछि त काम गर्न सक्दैन भनेर छुट्याइदिन्छ। उनले त 72-75 वर्षका मान्छेहरूलाई एउटा वृद्ध आश्रम जस्तै बनाएको छ। तपाईँहरूलाई नि शुभकामना, वृद्ध आश्रमको पार्टी खोल्नुहोस्, तपाईँहरूलाई शुभकामना। केही उनीहरूलाई छैन अहिले चाहिँ पेरिस डाँडामा यो गरेर यो प्रवेश गरेर केही छैन। हेर्नुहोस् मलाई सबै थाहा छ, हिजोकै कहीँ माओवादीकै साथीहरू जम्मा भएर प्रवेश गरेका छन्, किन नाटक देखाउनु पर्यो? हामीले नचिने हो र भन्नुहोस् त। हिजो तपाईँहरूले आज प्रवेश गरेका मान्छेहरू पेरिस डाँडामा को कसको नाम आएको छ? सबै माओवादीका मान्छे हिजोका, अहिले पनि तिनीहरू त्यही हो। उनीहरू चाहिँ एउटा मान्छेलाई हौवा फल्टाउने, पागल बनाउने काम प्रचण्डले सधैँ गर्छन्। अब प्रचण्डले पागल बनाउन पनि नखोजे हुन्छ। देशमा जनताले बुझिसकेको छ प्रचण्डको हैसियत, क्षमता, उनको दम्ब कति छ सबै बुझिया छन्। यिनले त आफैले भनेका छैनन् कति भ्रष्ट रहेछन्, म त पैसा त एक ठाउँ राख्दिनन्, तिनले त एक ठाउँ राख्दो रहेछन्, म त कहीँ 10 लाख, कहीँ 20 लाख, कहीँ 25 लाख छरेर राख्छु होइन, मेरो छोरीको झोलामा पनि त्यो पैसा चाहिँ त तपाईँको भएकै होला होइन, त्यति पैसा सामान्य कुरा हो। कति फटाहा छन् यिनी भन्नुहोस् त, यिनको हैसियत त्यही हो, त्यो बिजनेस गर्ने ठाउँ हो भन्नुहोस् त। 17,000 मान्छे रात तिमीलाई यति गर्नुपर्छ, हामीलाई थाहा छ, हेर हामीलाई थाहा छ। हामी पनि त्यो पार्टीमा लागेर हामीले पनि 2 दिन भने नि चिसो छेडीको बिताएको थियौँ, रात दिन कुदेर ढुङ्गा मुढा खाएका थियौँ होइन, तिम्रो नेतृत्वको लागि तिमीलाई गराउनलाई त्यो गरेका थियौँ, तिमीले एक दिन भोग्नेछौ। तसर्थ मैले भने जनतालाई झुट बोल्नु भनेको अपराध हो, त्यो अपराध गरेछौ, अपराधको सजाय भोग्नुपर्छ, भोग्नुपर्छ।
केशव सर, अर्को अब सामाजिक सञ्जालमा निकै सक्रिय र चर्चित दुई पत्रकार राजीव खत्री र भोजराज थापा रासोपा प्रवेशको चर्चा छ।
हजुर रजा थापा,
यसलाई चाहिँ पार्टीभित्र कुन रूपमा हेरिएको छ र उहाँको प्रवेश हो कि होइन, यो जनताले यो कुरा जान्न चाहेका छन् है।
यसलाई ल सुन्नुहोस् है, उहाँहरूको पार्टी प्रवेशको लागि हल्ला आइराखेको छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सबैको एउटा साझा थलो हो, सबैको एउटा साझा प्लेटफर्म हो। त्यो प्लेटफर्ममा सबै मान्छेहरू अट्छन्, काङ्ग्रेसका मान्छे नि त्यहाँ अट्छन्, एमालेका मान्छे नै अट्छन्, तर कस्ता मान्छे अट्छन्? भ्रष्ट रहित मान्छे अट्छन्, फेरि निष्कलङ्क भ्रष्टाचारी मान्छेहरू हाम्रो पार्टीमा अट्दैनन्।
निष्कलङ्क
हामी कहाँ आउने भनेकै पत्रकार हुन्, विद्यार्थी हुन्, मजदुर हुन्, अभियन्ता हुन्, काङ्ग्रेसका मान्छे हुन्, एमालेका मान्छे हुन्, राप्रपाका मान्छे हुन्, माओवादी, सबै यो देशका नागरिक आउने हो हाम्रो पार्टीमा।
अभियन्ता हुन् तर निष्कलङ्कित।
सुन्नु, निष्कलङ्की मान्छे आउँछन्, हेर्नुहोस्, बुझ्नुभयो नि कि ढुक्क हुनुहोस्। हामी कलङ्कित मान्छेलाई ल्याएर अपवित्र बनाउँदैनौँ। हामीभित्र पनि अस्वस्थ प्रतिस्पर्धा हुन्छ, कहीँ कहीँ देखिन्छ, तर तिनलाई पनि हामी बिस्तारै निस्तेज गर्दै साँच्चीकै राजनीति गर्ने प्लेटफर्म भनेको यो हो। यसले मात्रै हामी बनाउँछौँ, यो राष्ट्र बनाउँछ भन्ने बनाउँछौँ। मेरो हुटुटी चाहिँ म अरूसँग म धेरै तुलना गर्दिनँ। म राष्ट्रिय स्वतन्त्र पार्टी यत्तिकै प्रवेश गरेको होइन। म राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरिसकेपछि साँच्चै राष्ट्रको नेता भने चाहिँ यस्तो हुनुपर्छ भन्ने देखाउनलाई प्रवेश गरेको।
एउटा कुरा छ नि केशव सर, रवि लामिछानेसँग पुराना त डराए डराए, त्यो रविको साहस शक्ति जुन फाइल खोल्ने आँट हेर, नयाँमा पनि त्यो खालको डर भाव उहाँले दिएको अभिव्यक्ति त्यो कसरी पैदा भइरहेछ क्या सर?
हजुर, तपाईँले एकदम सही भन्नुभयो। सुन्नुहोस् न, अहिले मैले सबै कुरा तपाईँहरूसँग आज खोल्दिनँ, तर सुन्नुहोस् न, होइन, राजनीतिमा कतिपय कुरा आफ्नो मेरो मनका कुराहरू मैले पनि राख्न पाउनुपर्छ।
होइन, खोल्नुहोस् न खुलस्त रूपमा।
तर एउटा कुरा तपाईँलाई सुन्नु न, यस
होइन, तपाईँ सार्वजनिक व्यक्तित्व भइसक्यो, जनताको व्यक्ति भइसक्नु भयो केशव सर, तपाईँ लुकाउन पाउनुहुन्न।
जनताको व्यक्ति हो, तर मैले त त्यही सुन्नु न, तपाईँलाई मैले के भन्दैछु भने त्यसै कारणले भन्दैछु नि, रवि लामिछानेको पार्टीमा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमा नआयो भने नयाँ मान्छे पनि खैर छैन क्या, बुझ्नुभयो नि कि?
उनीहरूमा त्यो खालको डर किन?
डर किन हुँदैन भन्नुहोस् त?
रविको चर्चा
उहाँहरूको रविको चर्चा मात्रै होइन कि, अब भोलि पर्सि त स्पेसै पाउँदैन नि त। अब भन्नुहोस् न, अब कुलमानलाई अहिले तपाईँले भन्नु कुलमानजीलाई अहिले जो पार्टी खोल्नु भएको छ उहाँलाई के को हतार?
हतारो थिएन
76 जनाको शहादत प्राप्त गरेर मन्त्री बन्नु भएको छ, हो कि भन्नुहोस् न? राजनीतिक प्रतिशोधको आधारमा समकक्षी साथी भनौँ अथवा के भनौँ, एउटा युवालाई जेल खोजिराखेको छ, त्यो पहल गर्न पर्थ्यो नि त, उनले बोल्न पर्दैन।
होइन, जनताको चाहना त्यही छ क्या सर।
जनता त सुन्नु न,
कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, सागर, यी वैकल्पिक व्यक्ति र वैकल्पिक शक्तिहरू मिलेर जानुपर्छ।
अब सुन्नुहोस् है, तपाईँले असाध्यै महत्त्वपूर्ण क्वेसन गर्नुभयो।
जनताको आशा त्यो छ क्या, जनतालाई किन निराशा गर्ने क्या हामी?
जनताको सुन्नु न, जनताको आशा एकदम सही हो, उनीहरूको मूल्याङ्कन पनि सही हो, तर हर्कको उनकै क्षेत्रमा मात्रै होला पार्टी, हामी कहाँ आइपुगेको छैन।
उहाँमाथि त जातिवादको ट्याग लाग्छ सर।
सुन्नु न, कुलमान उहाँकै क्षेत्रमा होला, हामी कहाँ आइपुगेको छैन। जनतालाई चाहना गर्नु स्वाभाविकै हो, जनताको चाहनाले उहाँलाई बुझ्नु भयो भने पछुताउनु बेगर के पनि छैन। एकदमै पछुताउनुहुन्छ उहाँहरू, ढुक्क हुनुहोस्, निष्कलङ्क ढङ्गले तपाईँले सोध्नुहोस्। आज केशव अधिकारीले भनेको थियो भन्नु होला, यतिखेर त थुक्क हामीले गल्ती गरेछौँ।
समयमै एकताको खाँचो छ र त्यो ध्यान दिनुपर्छ एकताको लागि।
एकता होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने खाँचो छ। के को एकता भने तपाईँले? राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पार्टी बनाएर यो देशको चौथो शक्ति मात्र होइन, अब मूलधारको पार्टी भइसक्यो।
मैले भन्न खोजेको पनि त्यो एकता नभइकन त भित्र
अब मान्नुहोस् न, जनताको लहर हामीलाई थाहा छैन, बुझ्नु पऱ्यो कि हो। एकाध मान्छेले उज्यालो नेपाल बनाइदियो कुलमानले, हामीले नि भनेको छ नि त, बनाइदिनु भएको छ, आउनु सँगै बसौँ, भोलि तपाईँ नै होला ऊर्जा मन्त्री, भोलि तपाईँ नै होला प्रधानमन्त्री, हामीले त प्रधानमन्त्री तपाईँ बन्नुपर्छ भन्ने माने त्यो खालको ल्याकत राख्छौँ हामी कुलमान घिसिङलाई।
कुलमान घिसिङलाई
आउनुहोस्, जनजातिको छोरो पहिलोचोटि प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो भन्ने छ, त्यो अवसर उहाँलाई छ होइन। राष्ट्रको निमित्त सुन्नु न, राष्ट्रको लागि
तर उहाँमा किन सत्ताको मोह हो, त्यो मान्न सकिन्छ, त्यो बुझ्न सकिन्छ।
अब सत्ताको मोह होइन, उहाँलाई चाहिँ के लाग्नु भएको छ भने अहिले मन्त्री बन्नु भएको छ होइन कुलमानजी, अनि सबै चिज त मै त हो नि, अहिले त संसारको सबै भन्नु भएको छ, त्यसले पत्नीवाला छैन। संसार र राजनीतिक धेरै खाडल छ।
अन्तरिम सरकारकै अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश रवि लामिछाने, उहाँले मन पराउने रवि लामिछाने सुशीला कार्कीको प्रिय पात्र पनि हुन्। उनी सत्तामा प्रधानमन्त्री बन्नुभन्दा अगाडि मिडिया ट्रायलमा होस् वा सडकमा होस्, रवि लामिछानेलाई त्यो मान्छेलाई किन 5-6 ठाउँमा त्यो अदालतमा धाइयो, यसलाई किन मुद्दा धेरै हालियो?
त्यो तपाईँले भनेको सही कुरा हो।
सत्तामा डाडु पन्नु आफ्नो हातमा छ, न्यायालय आफ्नो हातमा छ, न्याय दिन किन ढिला सुस्ती
सुन्नुहोस् है, तपाईँलाई हामीले यो कुरो विषयमा सोध्यौँ सुशीला कार्कीज्यूलाई, प्रधानमन्त्रीलाई, उहाँले अनि गृहमन्त्रीलाई पनि सोधेँ मैले नै। उहाँहरूले के भन्नुभयो भने हामी न्यायप्रति विश्वास गर्छौँ हो, न्याय त छानबिन त गर्न पाउनु पऱ्यो नि त, परेन भन्नु न। प्रधानमन्त्री हुनुसाथ त स्वाट्ट निकालिदिइहाल्ने त होइन त।
सर? कहिले टुङ्गिन्छ, कहिले टुङ्गिन्छ?
अब टुङ्गिन्छ, अब टुङ्गिन्छ, हामी आशा गरौँ यही हप्ता टुङ्गेला। हामीले त अहिलेपल्ट नि यही हप्ता टुङ्गेला भन्यौँ, तर त्यतिखेर के भयो भने फाइल ल्याउने मान्छेहरूले होइन, वकिलहरूले फाइल पर्याप्त मात्रामा पुरा नगर्दै उनीहरूले सरेको छ। अहिले पनि नसरोस् हाम्रो कामना छ, सर्दैन होला जहाँसम्म लाग्छ, र अब भविष्यमा छिट्टै निस्किनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नायक रवि लामिछाने अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक अध्यक्ष अथवा यो देशका धरहर आम युवा जनता आमा बुवा दाजुभाइको धरहर उहाँ चाँडै निस्किनुहुन्छ। उहाँ निस्किएर एकचोटि 77 जिल्लामा 77 दिन छ कि छैन थाहा छैन, दिनमा दुईचोटि भने पनि दुईटा जिल्ला घुमेर पनि हुङ्कार गर्नु भने देशमा दुई तिहाई आयो। यो देशले शान्तिको मार्गदर्शन चित्र कोर्छ, यो देशको सुशासनको यात्रा सुरुवात हुन्छ, यो देशको भ्रष्टाचारीहरूको अन्त्य हुन्छ, यो देशमा अमन चयन र सुशासन समृद्धि र श्रमजीवी वर्गको एउटा चाहिँ भनौँ न त्यसको पनि एउटा चाहिँ राज्य सत्ता जस्तै आता पर्छ भन्ने हामीले चाहिँ अपेक्षा लिएका छौँ।
एउटा समाचार रहेको छ सर, यो मिडिया ट्रायल होला या के होला, वर्तमान अहिले रहेका जो प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछानेलाई भेट्नको लागि इच्छुक भएको कारागारमा भनेको कुरा छ, गोप्य रूपमा सूचना आएको थियो। यो यसमा सत्यता छ? यदि रवि लामिछानेलाई निकाल्न खोजिएको हो कि यसमा के सत्यता छ कि छैन सर?
यसमा दुई तिनवटा कुरो छ। मेरो बुझाइमा के छ भने मैले पनि सुन्नु न, मैले होइन, भेट्नु नराम्रो कुरा पनि होइन, भेट्नु नै पर्छ।
भेट्नु कुनै नराम्रो कुरो होइन।
उहाँहरूले पनि के बुझ्नु भएको छ भने नि रवि लामिछाने साँच्चीकै निर्दोष रहेछन्, निर्दोष व्यक्ति अब जेलबाट छुट्नु साथै बाहिर निस्क्यो भने त देशै खाइदिन्छ, भोलि त उइसा नगरे त के पनि हुनेवाला छैन रहेछ। त्यस कारणले पनि उहाँहरू भेट्न आतुर हुनुहुन्छ। उहाँहरू अब फेरि पनि राज्यको एउटा प्रधानमन्त्री जस्तो मान्छे रवि लामिछानेलाई भेट्न गयो भनेर फेरि तपाईँकै मिडियाले दुनियाँ चिज थापिदिनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरू नभेटिराख्नु भएको छ। तर धेरै कुराहरू चाहिँ नभनिकन गोप्य ढङ्गले बसेर काम गरिरहनुपर्छ। हामी आशावादी रहौँ, हामीलाई विश्वास छ नेपालमा न्यायमूर्ति मरेको छैन, रवि लामिछानेले छुट्नुपर्छ। यदि रवि लामिछाने चुनाव अगाडि छुटेन भने हेक्का रहोस्, देशभरि यो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरू आएर फेरि यसको अर्को चाहिँ आन्दोलन गर्न नपरोस् भन्ने पनि हामी भन्न चाहन्छौँ।
एउटा गजबको कुरा छ क्या केशव सर, रवि लामिछाने जेल बाहिर हुँदा त त्यो खालको क्रेज एकदमै क्रेज थियो नि, त्योभन्दा बढी त रवि जेल हुँदा हामीले देखिरहेका छौँ क्या।
भन्नुहोस् न।
यसको राज के होला?
यस्तो छ, रवि लामिछाने जेल हुँदाखेरि विज्ञापनको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम फाइदाजनक भइराखेको छ। बुझ्नुभयो नि कि रवि जेलमा छ, रवि जेलमा छ, उसले नि जेलमा छ, उसले जेल, हामीलाई फाइदा छैन। हेर्नुहोस् त किन छैन, प्रमाण छैन अरे। मैले भने होइन के, एमाले भनेको माओवादी काङ्ग्रेसले भनेको हो नि।
सिंहदरबारमा केही दिन अगाडि सिंहदरबारमा जुन बयान दिन आउँदाखेरि हँसिलो मुहार, त्यो हिँडाइको चाल, जनता त्यसमा मोहित,
उसको आउँदा मोहित लालायत छन्। हेर्नुहोस्, यो देशको फेरि पनि भन्छ नि, यो देशमा 47 सालदेखि यता जति मान्छेले भ्रष्टाचार गरेका छन्, जति मान्छेले रोजगार नभइकन अकुत सम्पत्ति कमाएको छन्, सबैको हुन्छ सर।
निर्दोष अनुहार।
सुन्नुहोस् न, मैले भनिदिएको छु तपाईँलाई, सबैको नेताको मन्त्रीको मात्रै होइन, तिनका आसेपासे पछाडि पिएसिए एबिसिडी भनौँ भातृ सङ्गठन सबैको छानबिन हुन्छ। हेर्नुहोस्, यो हामीले बुझेका छौँ। तसर्थ हामी अब यो अभियानमा लाग्नुपर्छ, राष्ट्र बनाउने अभियानमा लाग्नुपर्छ। जति पनि साथीहरूले गर्नुभएको छ अन्याय अत्याचार, यसको विरुद्धमा लाग्नुपर्छ। हामी हाम्रो एउटा सत्ताको लागि मात्रै गर्न आएका होइनन्। केशव अधिकारी त्यो सत्ताको लागि गर्छ भने गर्दै गर्दैन राजनीति, बरु म आफ्नै व्यवसाय काम गरेर खान सक्छु। म भनेको निष्कलङ्क ढङ्गले राष्ट्रको सेवक भएर काम गर्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु।
थोरै विषयान्तर गरौँ केशव सर।
हजुर भन्नु।
प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमाले सर्वोच्च अदालत पनि गइरहेको छ र हामी यो निर्वाचनमा भाग लिँदैनौँ भनेर धम्की र बार्गेनिङमा चलिरहेको थियो। उसको बार्गेनिङ मिल्यो के हो? अहिले निर्वाचन आयोगमा दल पनि दर्ता गरिसकेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ एमालेको यो धम्की, यो बार्गेनिङ र यो संसद पुनर्स्थापनाको विषयलाई?
अब यस्तो छ, उनको एउटा हामीले त्यो शब्द त मैले बोल्न मिल्दैन होइन, तैपनि बोलिदिइहालौँ। अब जनताले बोलेका कुरा कुनै केही एमाले नपोथी नभाले भन्ने एउटा कुरा थियो नि त। उहाँको चरित्र जहिलेदेखि नै यस्तै हो के, उहाँ दुईटा चरित्रमा हिँड्नुहुन्छ। चुनावमा उहाँ कसरी जानुहुन्छ त? गाउँ गाउँबाट लखेटिएको छ, वडाध्यक्षहरू प्रवेश गरेका छन् घन्टीमा, हो बुझ्नुभयो नि। अब उहाँ गएर हात लायो सुन्न, संसद पुनर्स्थापना गर्न पाए त अर्को एक जोड महिना भने भ्रष्टाचार गर्न पाउँथे कि, आफ्नो गरेका कुकर्महरूलाई ढाकछोप गर्न पाउँछ कि भन्ने उहाँहरूको चाहना हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरू दुईटा बाटो हिँड्नु भएको छ। एउटा बाटो संसद पुनर्स्थापना भनिराख्नु भएको छ, जिरो, के पनि छैन, केही छैन।
सम्भावना छ संसद पुनर्स्थापनाको?
किन भन्नुहोस् न,
कतिपयले भनिरहेका छन् संसद पुनर्स्थापना भयो भने देश गृहयुद्धतिर धकेलिन्छ।
फरकै पर्दैन नि, संसद पुनर्स्थापना पनि हुँदैन।
अर्को यही प्रश्न सोधे, तपाईँले स्पष्टीकरण दिनु होला, भनिदिनु होला, यदि संसद पुनर्स्थापना भएन भने केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, आर्जु लगायतका भिआइपी जो नेता भनिएका थिए नि पुराना, उनीहरू जेल जान्छन्। यी दुई मध्ये के होला?
संसद पुनर्स्थापना भएन भने अहिले जेल त जालान् भन्ने त कसले, सुशीला कार्कीले त्यति हिम्मत गरिनन्। उनी सरकारका अहिले चाहिँ ऊ थिइन् होइन, भनौँ न प्रधानमन्त्री थिइन्, उनले गरे भए त हुन्थ्यो होला। जेलै जान्छ भन्ने त त्यो पनि म भन्दिनँ। नेपालमा कानुन छ, छानबिन हुन्थ्यो, छानबिनले उसलाई दोषी ठहर्यो भने जेल पनि जान सक्थ्यो होला। होइन भने पछिल्लो चरण अब चाहिँ तपाईँको चाहिँ दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउने हामीले प्रबल सम्भावना देखाएका छौँ। प्रबल सम्भावना
सुशीला कार्कीको सरकारले त छानबिनको लागि कुनै आँटै गर्न सकेन क्या सर, जेल हाल्न त परको कुरा।
सकेन। तसर्थ सुन्नु न, परको कुरा भयो। अहिले हामीले राष्ट्रिय अब हामीले के अरे जनताहरू पर्खेर हेरेछ, हामी न्यायपूर्ण जनताहरूलाई, जनता जनार्दन हुन्, हामी जनतालाई सम्मान गर्छौँ। पहिला यो राष्ट्र हो, यो देश हो, यो देशपछि जनता हो, जनतापछि बल्ल नेता कार्यकर्ता होला नि हेर्नुहोस् राष्ट्र बनाउने, बुझ्नु नि। तसर्थ यो सबै चिजलाई हामीले आत्मसात गरेर अगाडि लानुपर्छ। को नेताले के बोले के गरे भन्नुभन्दा नि अब हाम्रो कार्यदिशा के भन्नेतर्फ हामी जानुपर्छ। जनतालाई कसरी चाहिँ हामी सुशासन बनाउने, कसरी जनताको डेलिभरी दिने। हेर्नुहोस् त, अहिले तपाईँलाई थाहा छ सरकारी स्कुलमा विद्यार्थी छैनन्, किन? त्यही स्कुलको सरकारी टिचरले गएर बोर्डिङ स्कुल खोल्ने, बुझ्नुभयो नि कि? हामीले त छ नि यो सरकारले दुई तिनवटा चिज, शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ,
प्राय विकसित देशहरूमा त्यो छ,
चाहे निःशुल्कै गर्नुपर्छ, किनभने स्वास्थ्य भनेको जनताको अधिकार हो, शिक्षा भनेको जनताको अधिकार हो।
शिक्षा पनि हो।
त्यसपछि रोजगारको कुरा आउँछ। रोजगार त मैले भने दुई दशक हाम्रो आयो भने हामी रोजगार सहजै ढङ्गले सबैलाई दिन सक्छौँ। अर्को दशक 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 आयो भने त तपाईँको यो देश त छ नि स्पोर्ट्स म्यान बाहेक अरू कोही पनि हुँदैन, सबै खेलाडी हुन्छ।
त्यो हो सर। यसैबीच के छ भने अस्ति घर मात्रै जलो, अर्कोचोटि मान्छे या नेतालाई पनि आगो लाग्न सक्छ भन्दै सुदन गुरुङले यो खालको चेतावनी दिएका छन्।
यस्तो हो, यो यस्तो छ, यो अभिव्यक्ति अलिक गलत हो, किनभने मान्छे मानवीय क्षति नहोस् भन्न चाहन्छौँ।
यो अभिव्यक्ति चाहिँ ठिक होला सर?
हाम्रो देशमा मानवीय क्षति हुने कानुनले पनि दिएको छैन। यो मानवीय क्षतिको सुरुवात सरकारले गर्यो, केपी ओली सरकारले गर्यो, काङ्ग्रेसको सरकारले गर्यो है।
तर नेताहरू पनि सुध्रिनु पर्ने होइन र सर?
सुन्नुहोस् है, पर्ने हो, मैले पनि भन्छु नि, सुन्नुहोस् है, केपी ओलीको र महेश बस्नेतको सूर्य थापाको अभिव्यक्तिले त त्यो भन्न सकिन्न। उनको अभिव्यक्तिले गर्दा सबै एमालेका घर चल्ला
सुदन गुरुङले त्यही अभिव्यक्तिलाई टेकेर बोलिरहेका छन्,
बोलिराखेको छ। तर सुदन गुरुङलाई के भन्छ भने हामीले विवेक गुमाउनु हुन्न, तिनले अमानवीय हिसाबले काम गरे पनि हामी मानवताका साथ उनलाई कानुनी कठघरामा ल्याउन मात्रै सक्छौँ।
देशलाई अराजकतातिर नधकालौँ, गृहयुद्धतिर नधकालौँ।
लान हुँदैन, बिल्कुलै हुँदैन, लानु, किनभने यो देश पहिला देश बच्नुपर्छ, राष्ट्र बच्नुपर्छ। यिनले धेरै चिजमा चाहिँ हतकट्टा अपनाएर देश पनि सखाप बनाउन सक्छ। म त सम्पूर्ण जेनजी भाइ बहिनीलाई भन्छु, तपाईँहरू सम्पूर्ण घाइते परिवारलाई भन्छु, सम्पूर्ण शहीद परिवारलाई भन्छु, तपाईँहरू आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूको मागप्रति असाध्यै गम्भीर छ।
जो तपाईँलाई भन्नुहुन्छ नि शहीदले ल्याएका मागलाई हामी सम्बोधन गर्न सक्छौँ, शहीद स्मारकहरू बनाउन सक्छौँ, शहीदका सपनाहरू पुरा गरिदिन सक्छौँ, शहीदका चाहिँ तपाईँको चाहिँ शहीदका सपना भने के हो, भ्रष्टाचार मुक्त समाज बनाउन सक्छौँ, सत्य निःशुल्क दिन सकिन्छ, शहीद भएका मान्छेहरूलाई एउटा उहाँहरूको अवस्था पारिवारिक अवस्था हेरेर रोजगारको सिर्जना गर्न सक्छौँ, पेन्सनको व्यवस्था गरिदिन सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले।
सत्य शिक्षा निःशुल्क दिन सकिन्छ।
तर तपाईँहरू यहाँ आउनुहोस्, घाइतेहरूलाई सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, छोडिदिनुहोस् न, सरकार अब हाम्रो बन्छ, हामी सुन्छौँ, गर्छ गर्छ सुन्नुहोस् हो, सरकारको जिम्मेवारी थियो, सरकारले नगरेपछि हामीले गर्नुपर्छ भनेन।
तर सर यो माग त सरकारले सुन्नुपर्ने होइन, रासोपाले त गर्छ, हामी यो कुरामा विश्वस्त छौँ, तर सरकारको जिम्मेवारी हो नि सर यो।
किन अर्को मानेमा भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसको अधिकार छ, जेनजी युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीको हो भन्ने अधिकार छ। किन भन्नुहोस् त? यही भ्रष्टाचारको फाइल खोलेका कारणले हो नि त। रवि लामिछानेले सांसद त एक्लैले खोले हो नि त भ्रष्टाचार फाइल। अनि अहिले जेनजीले पनि भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरे होइन भनेपछि कहाँ मेल खाएन भन्नु न। त्यस कारणले यो छ भने अर्को घाइतेलाई के एकछिन सुन्नुहोस् न सर,
जेनजीको मागसँग त रवि लामिछानेको 100% एक छ क्या माग।
छ। अब सुन्नुहोस् न, तपाईँलाई अर्को कुरा भन्दा घाइतेहरू जो तपाईँले देशप्रति दिनुभएको योगदानलाई उच्च सम्मान गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको योग्यता क्षमता अनुसारले रोजगारको व्यवस्था गर्छ, पेन्सनको व्यवस्था गर्छ, तपाईँको एउटा चाहिँ के भन्छ यो चाहिँ घाइते अपाङ्ग तपाईँको एउटा मैत्री एउटा चाहिँ वातावरणको चाहिँ एउटा चाहिँ सदन बनाइदिन्छ भन्नुहोस् न। सबै खालको हत्कण्ड अपनाएर उहाँहरूलाई अग्रपथमा लान्छ भने जेनजीलाई अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कति 40% 27% मान्छेहरू युवाहरू हामी चाहिँ तपाईँको चाहिँ तपाईँहरूलाई हामीले उम्मेदवारी बनाउँछु भनिराखेको छ हो, सबै मान्छेहरूलाई हामी यसमा अटाउने प्लेटफर्म बनाउने भनेको छ। तसर्थ गर्दाखेरि यो अनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जेनजीको पार्टी होइन र। हाम्रो उम्मेदवारहरू हेर्नुहोस् विगतमा जितेका 50% आएको कुनै छन्? हेर्नुहोस् त, जेनजीकै पार्टी हो हाम्रो, तसर्थ कलाकारको
जेनजीको पार्टी, कलाकारको पार्टी, पिछडिएका पार्टी,
सबैको पार्टी। सन्तोष परियार जस्तो मान्छेले हामी सांसद बनायौँ, भर्खरको मान्छेलाई कति 38 वर्षको भएको छ भनेपछि यो चाहिँ छ नि अहिलेको जेनजीको सम्पूर्ण शहीद परिवार घाइते परिवार नै राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य अङ्ग हो।
अब यो भन्दै गर्दा छ नि सर,
राष्ट्रिय स्वतन्त्र पार्टी आदि उहाँहरूलाई हामी आत्मसात गरेर अगाडि बढ्छौँ।
सबैको पार्टी भन्दै गर्दा नेपाली सिने जगतका महानायक राजेश हमाल आगामी प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्ने भन्ने एक खालको चर्चा सामाजिक सञ्जालमा उठिरहेको छ। यसलाई कुन रूपमा लिने सर?
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरू आउनु चाहिँ उहाँलाई स्वागत छ। उम्मेदवार दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै खालको एउटा सिस्टम छ, त्यो सिस्टमलाई मध्यनजर अनि किन नहुनु, उहाँसँग चाहिँ उम्मेदवार हुन सक्नुहुन्छ, हामी स्वागत गर्छौँ, उहाँलाई चाहिँ उम्मेदवार दिन तयार छौँ।
राजेश हमालमा त्यो क्षमता छ कि छैन? महानायक
तर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जुन सिस्टम छ नि, तलबाटै चुनेर आउने सिस्टम छ, पोलिसी क्राइटेरिया रहेर उहाँले आउन सक्नुहुन्छ, उहाँले पाउनुहुन्छ, दिन तयार छौँ हामी।
पोलिसी क्राइटेरियामा रहिदिन पर्यो।
किनभने उहाँ पनि एउटा चाहिँ यो देशको राष्ट्र हल्लाइसकेको महानायक भइसक्नु भएको मान्छे छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँलाई धेरै धेरै स्वागत छ।
काङ्ग्रेसमा शेरबहादुर देउवासँग नेपाली काङ्ग्रेसका शेरबहादुर देउवासँग नेपाली जनता मात्र होइन, गगन थापा पनि यति बेला रुष्ट बनेका छन्। अबको चुनावको टिकटमा देउवाको हस्ताक्षर हुँदैन, यो समाचार व्यापक आएको छ। कि देउवाको राजनीति अब सकिएको हो?
यस्तो छ, काङ्ग्रेस यतिखेर काङ्ग्रेसले दुई तिहाई ल्याउँछु भनेर सुन्नुहोस् न, काङ्ग्रेसलाई तपाईँलाई के अलिक म गम्भीर कुरा गर्दैछु नेपाली काङ्ग्रेसको सम्बन्धमा।
सभापतिबाट उहाँ,
नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जो पार्टी उसको जरा यति दह्रोसँग गाडिएको छ, उहाँहरूले छ नि काङ्ग्रेसले काङ्ग्रेसकै झन्डा भइकन पनि अरूलाई भोट हालिदिन सक्नुहुन्छ, उहाँको गलत उम्मेदवार पऱ्यो भने, बुझ्नुभयो नि, त्यो ल्याकत राख्छ कि काङ्ग्रेसमा? हेर्नुहोस् त्यहाँ कम्युनिस्टमा त्यो गर्दैन।
तर त्यो ल्याकत राख्ने भए 30औं वर्ष राज्य सत्ताको यो चाबी उनीहरूको हातमा किन गयो त सर?
सुन्नु न, युवाहरूले त पटक पटक चाहेका हुन्, अहिले गगन थापाले चाहेका छन्, उहाँहरू अहिले सत्ताको मोह छैन। गगन थापालाई मैले भनेको थिएँ भन्नु होला, गगन थापाको सोच भनेको के हो त भन्दाखेरि यतिखेर युवाहरूको हातमा काङ्ग्रेसले ल्याउन पाएदेखि अनि राष्ट्रिय स्वतन्त्र पार्टीले नि हामीले जस्तै गलत गर्दै थियो हाम्रो चान्स आउँथ्यो भन्ने कुरा हो होइन। त्यो चाहिँ अब उहाँहरूको मेरो लागि चाहिँ मैले बुझ्ने, म राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हैसियतले होइन, अथवा कार्यकर्ताको हैसियतले, अथवा एउटा चाहिँ शुभचिन्तकको हैसियतले अथवा सदस्यको हैसियतले भन्नुहुन्छ भने उहाँको दिवा सपना हो। राष्ट्रिय स्वतन्त्र पार्टीले एकचोटि बहुमत ल्यायो भने, दुई तिहाई बहुमत ल्यायो भने यो देश कायपलट बनेर जान्छ, यो देश अरूले नचाहे पनि हुन्छ। साँच्चीकै सकिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै पार्टीका साथीको कारणले सकिन्छ, नत्र भने जनताले अब एकदम अगाडि बढाइसकेको
अर्को कुरा रहेको छ सर, खगेन्द्र सुनुवार नेतृत्वमा हाम्रो पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ।
दर्ता भएको छ।
यो कुरा हजुरलाई थाहा छँदैछ। 216 नम्बरमा उहाँको दल दर्ता भएको छ। खगेन्द्रले दल दर्ता गरेसँगै अब उनको समर्थकले आगामी चुनावमा खगेन्द्रको पार्टीले बहुमत ल्याउने र खगेन्द्र सुनुवार पहिलो दलित प्रधानमन्त्री बन्ने आशा गरे, यो सम्भव होला?
यो सपनामा पनि आउँदैन यो कुराहरू, बुझ्नुभयो नि कि सपनामा पनि नसोच्नुहोस्।
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन भने पछि गर्ने कुरा आफ्नो ठाउँमा रह्यो। अहिले भनेको उहाँले त्यो भनेको एउटा अलिकति कस्तो भने केटाकेटीपन जस्तो लाग्छ मलाई।
दल दर्ता गर्नु नै
दल दर्ता गर्नु नै केटाकेटीपन हो। हामीले धेरै दल खोजेको जनताले होइन, बुझ्नुभयो? जनताले खोजेको एउटै दल होला, पाँचवटा दल होला म्याक्सिमम, त्योभन्दा बढी दल खोजेको छैन नेपाली जनताले। त्यो पाँचवटा दलभित्रमा राम्रो दल खोजेको छ जनताले। जनता कसैको प्याहो होइन।
जनताले भनिरहेका छन्, धर्मको नाममा जातको नाममा यो तरिकाले युद्ध हुन सक्छ है।
सुन्नुहोस् है, हामीले के भनेको छौँ भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले, सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ, सकिन्छ सबै विविधताको एकता राष्ट्रिय स्वतन्त्र पार्टी हो।
यो तेरो जातको पार्टी, यो मेरो जातको पार्टी, विविधतालाई समेट्न सकिँदैन सर।
सबै जात धर्मको चाहिँ समायोजन गरेर लान सक्ने राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक ढङ्गले पहल गरेर राष्ट्रलाई समुन्नत बनाउँदा विश्व समक्ष बनाउन सक्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। आज यिनले चिनाएको त के हो त? विश्वमा सबैभन्दा पोल्युसन सहर भनेको काठमाडौँ हो भनिन्छ। विश्वको सबैभन्दा भ्रष्ट मान्छे को भनेर पनि केपी ओली प्रधानमन्त्री भनिन्छ। हामीले यो सिकाएको हो, हामीले यो खोज्या हो। यिनको कारणले हाम्रो नाक बर्बाद भएको छ, नेपालको शिर निहुरेको छ। हामीले यस्तो देश खोजेको होइन। हाम्रो देशमा धेरै जात छ, धेरै धर्म छ, धेरै जाति छ, धेरै थरका मान्छेहरू बसोबास गर्छन्। सबैलाई उच्च सम्मान गर्नुपर्छ।
प्रचण्डको एक खालको हुङ्कार, आज हामी एउटा पेरिस टाढा एउटा कार्यक्रममा गएका थियौँ, प्रचण्डको एक खालको हुङ्कार के थियो भने जेनजीको असली अभिभावक नै नेपाल कम्युनिस्ट पार्टी हो भन्नुभयो। यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
यो चाहिँ अलि हास्यास्पद लाग्छ के, उहाँ जतिको खेलाडी त चतुरी खेलाडी त कोही पनि छैन। मैले जेनजीको अभिभावक पनि उहीँ हो, उहाँ घाइतेको नि अभिभावक उहीँ हो, राष्ट्रको अभिभावक हो, 17,000 मान्छे मारेको मान्छे नि अभिभावक उहीँ हो, होइन?
किन जेनजीको अभिभावक हुन सक्दैनन् सर?
दलितलाई सबै गर्ने मान्छे उहीँ हो के। यो देशको भ्रष्टाचारी पनि उहीँ हो। मैले बोले होइन, उहीँ समकक्ष पर्छ बाबुराम लगाएर सोधे हुन्छ। 9,000 क्यान्टोनमेन्टका घोटाला काण्ड पनि उहीँ हो, बुढी गण्डकी 3 करोड काण्ड पनि उहीँ हो, ठाउँ ठाउँमा पैसा जलेका पनि उहीँकै हो, छोरीलाई चाहिँ छोरालाई भाइलाई उसको नाता गोता ज्वाइँसम्मलाई बुझ्नु भने के रोजगार दिएर नेपालको उच्च पदमा पुर्याउने पनि उहीँ हो, सबै चिज उहीँ हो नि। अनि त्यत्रो चाहिँ ठुलो चाहिँ 64को आन्दोलनपछि त्यत्रो ठुलो भएको राष्ट्रिय के भन्छ माओवादी पार्टी खुम्च्याउने पनि उहीँ हो, आज माओवादी पोलेर खाने पनि उहीँ हो, माओवादीको दाह संस्कार गर्ने पनि उहीँ हो, सकियाउने पनि उहीँ हो, सबै चिज उहीँ हो। अब उहाँको छैन, माओवादीको दाह संस्कार गरेर यिनले
माओवादी सकियो।
सकिएन। अनि उनले धेरै ठुलो कुरा गरेर हुन्छ माओवादी हो भने कहाँ छ माओवादी? यस्ता कुरा हावा कुरामा हामीले प्रश्न नसोध्नुहोस्, नगर्नुहोस्। यिनी पछाडि छन्, यिनलाई अब लाइट बालेर छानबिन समितिले मात्रै खोज्छ। अब
हिजो मात्र प्रधानमन्त्री सुशीला कार्कीलाई मागपत्र बुझाउन जाने क्रममा सिंहदरबार प्रवेश गर्न नपाएपछि सिंहदरबारको दक्षिण गेटमा मागपत्र टाँसिएर फर्किएका थिए मिराज ढुंगाना, जो आज मिराज ढुंगाना नेतृत्वको जेनजी समूहहरू मिराज ढुंगाना सहित पक्राउ परेका छन्। यो विषयलाई कुन रूपमा हेर्नुभयो?
यो असाध्यै गम्भीर विषयको छ। जो जेनजी आन्दोलनले बनेको सरकार छ, मागपत्र पनि नलिदिने नबुझ्ने असाध्यै यो चाहिँ मेरो यो चाहिँ होइन।
मिराज ढुंगाना असली जेनजी हुन् कि होइनन्?
मिराज ढुंगाना चाहिँ कस्तो भने जेनजी त हुन्, सुन्नु न, होइन आन्दोलन उनले नै भनेको छ।
आन्दोलनमा त हामीले देखेनौँ सर, हामीले क्यामेरा 2 दिन तेर्स्याएर हिँडेका हौँ,
सुन्नु न, तपाईँहरू क्यामेरा तेर्सनु भयो, म पनि संलग्न भएँ, भएकै हो, सिधा कुरो
हाम्रो कानबाट गोली गएको थियो सर,
होइन। मैले तपाईँलाई नि फोन गरेकै थिएँ त्यतिखेर होइन।
आँखै अघि।
अथवा मिराज ढुंगाना नआएकै कारण, उनलाई धम्कीको कारणले नआएको, सहज वातावरण उनी आए। उनी त्यो चाहिँ आन्दोलनको एउटा चाहिँ त्यो मिडियाको ट्रायल गर्ने मान्छे हुन्, सबै जनता जेनजीहरू बटुल्ने मान्छे हुन्। तर उनी पछि आएनन्, भोलिपल्ट पनि आएनन्, तर अहिले सहज भएपछि निस्किएका छन्। उनलाई हामीले अनरल गर्नुहुन्न। मैले बुझाइमा जेनजीमा उसको केही अलिकति केही एफोर्टहरू छ।
पक्राउ पर्नुपर्ने थियो कि थिएन?
पक्राउ पर्नमा अब प्रधानमन्त्री चाहिँ कस्तो रहेछन् भने यिनी चाहिँ धेरै मान्छेहरूलाई नभेट्न खोज्ने, यो त यसको कारणले पनि होला, खैर जेसुकै होस्। अहिले पनि मन्त्रीमण्डल एक दुईजना थप्छ भन्ने सुनिराखिरहेको छु, हेरौँ उहाँलाई पनि शुभकामना। यो सरकार छ नि, हामी जस्तो मान्छेले हामीले चाहिँ सल्लाह लिने यो सरकार चुनावी सरकार मात्रै होइन, यो सरकारले संविधान पनि संशोधन गरेर अगाडि लान सक्छ, हिम्मत हुनुपर्छ।
अहिले त सर जेनजीको उच्छृङ्खलता बढेको भन्दै सिंहदरबार र प्रधानमन्त्री कार्यालयमा सुरक्षा घेरा एकदम कडा सुरक्षा दिइरहेको छ।
त्यो सुन्नुहोस् न, जति सुरक्षा कडा बनाए पनि छ नि, सुन्नु न।
यी जेनजीले बाटै बनेको, जेनजीकै रगतमा टेकेर बनेको सरकारलाई के को डर अब?
अनि अब यस्तो छ, उहाँहरूले त्यो भन्ने ठुलै कुरा हो।
सुरक्षा थ्रेट के को
अब सुरक्षा थ्रेट पनि दिनै पर्दैन। जेनजीले चाह्यो भने देख्नु न, 76 जना मरे, अर्को 76 मर्न पनि तयार छन्। तर चाहिँ नि जो हिजो गरेका भ्रष्टाचार गरेका मान्छे, जनताका छोराछोरीलाई ड्याम ड्याम बच्चाहरूलाई गोली हान्ने मान्छेहरूलाई नथुनेसम्म त कारबाही त गर्छ त जेनजीले। म पनि त्यसमा सिधा कुरो हेर्नुहोस्,
यो भनिरहँदा तपाईँहरूलाई त जेनजीलाई उचालेको भन्ने आरोप लाग्न सक्छ नि सर, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
उचाल्ने किन यो न्यायपूर्ण कुरा सुन्नु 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 न, न्यायपूर्ण कुरा छानबिन गर्न पर्दैन? छानबिन गर्ने अधिकार सरकारको छैन? सरकारले यो देशमा गोली चलेर 19 जनाको झोला विद्यार्थीको किताब बोकेको झोला बोकेको विद्यार्थीहरू मारेको छ। उनीहरूले के गल्ती गरेका थिए? एउटा रुख भाँचिया थियो आन्दोलनमा, भन्नुहोस् त? छैन नि। उनीहरूले अश्रु ग्यास फालेको छ, पानीका फोरा फालेको छ मध्य बानेश्वरमा, हेर्नु देख्नु भएको छ नयाँ बानेश्वरमा
डेट एक्सपायर भएका अश्रु ग्यासहरू छन्,
फालेका छन्, पिरो भएर मान्छे हाकार खोकेर दुनियाँ गरेर भागेका छन्। अनि सुन्नु न, टाउकोमा हानेका छन्।
खुट्टामुनि हान्नुपर्ने गोली दिमागमा टाउकोमा लागेको छ,
अनि त्यहाँबाट त्यो उत्तेजित भिडमा त्यहाँ काङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, सबैका छन्, बुझ्नुभयो नि के? त्यो दिनको चाहिँ तर विद्यार्थीहरूले गरेको आन्दोलनमा म चाहिँ सरी थिएँ, म त विद्यार्थी थिइनँ। मैले धेरै कुरा नमिल्दा पनि मैले बोलिनँ, म समर्थन गरेँ, मैले भिजुअल बनाएर हिँडेँ। हेर्नु साथीहरू, देशमा अन्याय अत्याचारको लागि गरिराखेको छ भने मैले आजभन्दा 1.5 वर्ष पहिला पनि आन्दोलन गरेको थिएँ। मैले देशमा भ्रष्टाचार भयो भनेर मलाई पनि धेरै साथीहरूले पार्टी खोल भन्थे। म चाहिँ तपाईँको हाम्रो के अरे यो खगेन्द्रजीको जत्रो पार्टी त मै बनाउँथेँ, बुझ्नुभयो नि कि? हर्कजीको पार्टी मै बनाउँथेँ, किनभने मसँग त 20-25 हजार त सदस्य छ नि त मेरो ट्रेड युनियनमा, छैन भन्नुहोस् न। तपाईँ उतातिर त्यत्रो चाहिँ के भन्छ अर्कोले जति मै बनाउँछ, तर मलाई उहाँहरूसँग केही छैन। मलाई पार्टी बनेर पार्टी अध्यक्ष बन्नु छैन। राष्ट्रिय बनाउने मान्छेको, राष्ट्रिय बनाउने पार्टीको खाँचो छ, पार्टी एकता गरेर लानको खाँची छ। कसको भाग लुट्न आएको भनेर कसैले खोज्नु सोच्नु पनि हुँदैन। हामीले यो देशको मुहार फेर्नको लागि मात्रै आएको मान्छेहरू हामीले खोजिरहेका छौँ। र जेनजी आन्दोलनले आज हिजोआज गरेको मागपत्रहरू सुशीला कार्कीले लिनुपर्छ, किन एउटा समय दिनुपर्छ, गर्नु नसकेको कुराहरू सहकार्य गर्नुपर्छ, संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। अहिले उनको अभिव्यक्ति देख्छु म, हामीले केही गर्न सक्दैनौँ, पुरानो सत्तालाई नै हामी गाली गर्दैनौँ, नयाँलाई नै गाली गर्दैनौँ, निकममा भएर बस्नु जरुरत छैन। हामीले, म त अहिले एउटा त पार्टीको ट्याग लगाइसकेँ, तैपनि पार्टीको ट्याग लगाए पनि कुलमानलाई लागेको छ, अरूलाई सुशीला कार्कीलाई लागेको छ, सबैलाई लागेको छ। हामी जतिको मान्छे त्यहाँ जाने हो भने आज हेर्नुहोस् श्रमिकहरू कति अन्यायमा परेका छन्, हेर्नुहोस् त बाहिर कति भिड छ मेरो अफिसमा, देख्नु भएको छ होइन?
हामीले देख्यौँ, त्यो रुवावासी छ।
सयौँजनाको दिनमा भिड आउँछ। हामीले रुवाबासी छ, सरकारको काम हामीले गरिदिन परेको छ। हामी अहिले हामी जस्तो मान्छे सरकारमा गएर सत्तासीन भएर बस्न परे भए सबै दलालहरू आज खोरमा हुन्थे, थाहा छ? गाउँको हरेक मान्छेहरू आज चाहिँ पीडामा छन्। किन भन्नु न, विदेश जाने लनमा जग्गा राखेका छन्, व्यक्तिलाई दिएका छन्, द्वितीय आज व्यक्तिले पैसा खाएर फरार भएको छ। फरार भएको मान्छेलाई सुन्नुहोस् दुःखद घटना, फरार भएको मान्छेलाई हामीले चाहिँ हाम्रो संस्थाले वकिलकासम्म ल्याइदिन्छ, पक्राउ पुर्जी ल्याएर। वकिलले के भनिदिन्छ, कति घुस खायो, दिनुपर्छ 3 करोड 4 करोड, 4 करोड दिनुपर्छ 20 करोड 10 लाख घुस खुवाउँदा के फरक पर्छ भन्नुहोस् त? 10 लाख 20 लाख घुस खुवाइदियो, तपाईँको चाहिँ सबै चिज पुगेन, छानबिनमा लागि चाहिँ तपाईँको पर्याप्त ऊ नपुगेको हुनाले उहाँलाई हाललाई छोडिदिएको छ। जनता कहाँ जाने? जनता कहाँ जाने? दुईजना मान्छे सुसाइड गरेको छ, कहाँ छ, कहाँ छ?
त्यसको न्याय निरूपण गर्न त्यही मैले प्रश्न गरेँ, त्यसको न्याय निरूपण गर्न र अब वैकल्पिक शक्तिमा को हुन सक्ला, को सत्तामा जानु पर्ला, हामी भिडियोको अन्त्यमा छौँ, यो खुलस्त पारिदिनुहोस्।
मैले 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 भने नि यो सबै चिजको निरूपण भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ,
विकल्प छैन।
अरूको विकल्पै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको कृषि, आधुनिक कृषिको परिकल्पना पनि यसले गर्न सक्छ, विकास र समृद्धिको पनि यसले गर्न सक्छ, शिक्षा र स्वास्थ्यको पनि यसले गर्न सक्छ। किनभने जो आफू सही बाटोमा हिँडेको छ नि त्यो पुग्छ। म एभरेस्ट, माउन्ट एभरेस्ट चढ्छु,
स्वदेश फर्क, स्वदेश नै स्वर्ग भन्न नि राष्ट्रपाले सक्छ।
स्वर्ग बनाउँछ, 2 दशकमा बनाउँछ, एक दशकै भन्दैन, एक दशक त मैले भनिहालेँ तपाईँहरूलाई। यहाँको भ्रष्टाचारहरूको सम्पत्ति छानबिन गरेर देशमा राष्ट्रियकरण गर्नुपर्छ तिनका सम्पत्ति।
समय र संवादको लागि केशव अधिकारी सर, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद। हस्, नमस्कार।